स्लो भयो वा ब्याट्री टिकेन भनेर नयाँ फोन किन्दै हुनुहुन्छ? थोरै रकम खर्च गरेर पुरानो फोन पनि मजाले चलाउन मिल्छ। स्मार्टफोन स्लो चल्न थाल्यो वा ब्याट्री छिट्टै सकिन थाल्यो भने धेरैजसो प्रयोगकर्ताहरू नयाँ फोन किन्न हतार गरिहाल्छन्। तर प्रविधि विज्ञहरूका अनुसार नयाँ महँगो फोन किन्नुको सट्टा पुरानो फोनको ब्याट्री मात्र फेर्नु फाइदाजनक र बुद्धिमानी हुन्छ। प्रविधि लेखक सिडनी बटलरका अनुसार स्मार्टफोनहरू स्लो चल्नुको मुख्य कारण सफ्टवेयर वा प्रोसेसर नभएर ब्याट्रीको खिँदो अवस्था, एजिङ हो। शक्तिशाली प्रोसेसर भएका आधुनिक स्मार्टफोनले धेरै वर्षसम्म एप र गेमहरू सजिलै चलाउन सक्छन्। तर ब्याट्रीको क्षमता 80% भन्दा तल झरेपछि फोनले आवश्यक इनर्जी पाउन छाड्छ र फोनको पर्फर्मेन्स कमजोर हुन थाल्छ। आर्थिक दृष्टिकोणले हेर्दा पनि नयाँ फोन किन्नुको साटो ब्याट्री फेर्नु निकै सस्तो छ। एउटा नयाँ फ्ल्यागसिप फोन किन्न 1,50,000 रुपैयाँ भन्दा बढी खर्च हुन सक्छ, जबकि आधिकारिक स्टोरमा गएर ब्याट्री फेर्न मोडल अनुसार करिब 15,000 रुपैयाँ मात्र लाग्छ। यसरी थोरै खर्चमा फोनको आयु थप 2 देखि 3 वर्ष बढाउन सकिन्छ। पहिले पहिले कम्पनीहरूले 2-3 वर्षसम्म मात्र सफ्टवेयर अपडेट दिने गर्थे, तर अहिले समय बदलिएको छ। एप्पल र स्यामसङ जस्ता कम्पनीहरूले अहिले 6 वर्ष वा सोभन्दा बढी समयसम्म ओएस अपडेट दिने प्रतिबद्धता जनाएका छन्। यसको अर्थ तपाईँको फोनको सफ्टवेयरको आयु ब्याट्रीको स्वास्थ्यभन्दा लामो छ। त्यसैले ब्याट्री मात्र फेर्दा पनि फोन आधुनिक सफ्टवेयरमा चलिरहन सक्छ। नयाँ फोन किन्दा सृजना हुने फोहोर अर्थात् ई-वेस्ट वातावरणका लागि हानिकारक हुन्छ। फोनलाई मर्मत गरेर लामो समयसम्म चलाउनु वातावरण संरक्षणका लागि पनि ठूलो योगदानको विषय हो। रिड्युस, रियुज र रिसाइकलको सिद्धान्त अपनाउँदै धेरै प्रयोगकर्ताहरू अहिले मर्मततर्फ आकर्षित भइरहेका छन्। प्रविधि लेखक सिडनी बटलरका अनुसार एक प्रयोगकर्ताले 9 वर्ष पुरानो स्यामसङ S8 अझै चलाइरहेका छन्। ब्याट्रीको उचित व्यवस्थापन गरेर फोनलाई राम्रो अवस्थामा राखेको उनको भनाइ छ। त्यस्तै अर्को प्रयोगकर्ताले सन् 2020मा आफ्नो आइफोन SEमा तेस्रो पटक ब्याट्री फेरेर अझै पनि चलाइरहेको जानकारी दिएका छन्। यति भन्दै गर्दा ब्याट्री फेरेर पुरानो फोन चलाउने निर्णय सही छ, तर यसमा सावधानी अपनाउनु आवश्यक छ। कहिले पनि सस्तो र कमसल खालका ब्याट्रीहरू प्रयोग गर्नु हुँदैन। यस्ता ब्याट्रीहरू विस्फोट हुन सक्ने जोखिम हुन्छ। त्यसैले सधैँ आधिकारिक सर्भिस सेन्टर वा विश्वसनीय प्रविधिबाट मात्र ब्याट्री फेर्नुपर्छ। स्मार्टफोन प्रविधि अहिले एक यस्तो बिन्दुमा पुगेको छ जहाँ हरेक वर्ष नयाँ फोन किन्न आवश्यक छैन। यदि तपाईँको फोनको स्क्रिन फुटेको छैन र अन्य सबै कुरा ठिक छ भने केवल ब्याट्री फेरेर तपाईँले आफ्नो पैसा बचाउन र वातावरण जोगाउन सक्नुहुन्छ। भविष्यमा यस्ता ब्याट्री प्रविधिहरू आउँदैछन् जुन सफ्टवेयर सपोर्ट भन्दा पनि लामो समयसम्म टिक्नेछन्।